टपिक सकाउनलाई 2-4 दिनमा ब्याकमा आउला। एकचोटि जो सुरुदेखि जोइन हुनुभएको थियो उहाँहरूलाई चाहिँ पढाउन त्यति मात्रै बाँकी हो सेकेन्ड पेपरको। अनि एउटा जनशक्ति योजना पनि छ क्यारे, जनशक्ति योजना। अनि त्यसपछि अब हामीले चाहिँ जिन्सी जिन्सी जस्ता धरोहर श्रेष्ठ राजश्रेष्ठ प्रणाली त्यो एउटै क्लासमा भइहाल्यो। त्यसपछि एउटा जनशक्ति योजना एउटा क्लासमा, अनि त्यसपछि अर्को चाहिँ सेवा प्रवाह दुईवटा क्लासमा गरेर 4-5वटा जति क्लास भयो भने एक चरणको चाहिँ सकिन्छ त्यसमा। अनि फेरि ब्याक जसको छुटेको छ अनि ब्याकमा पछि हामी रिटर्न फेरि आउला होइन, अथवा अरू बागमतीको पढ्दा अथवा अरू पढ्दा त्यो ब्याकमा सरहरूले त्यसरी मिलाएर त्यहाँ राख्नु होला। अब आज चाहिँ हामीले पत्र व्यवहार, दर्ता चलानी, परिपत्र, त्यसपछि फाइलिङ प्रक्रिया, अनुक्रमणिका, त्यसपछि टिप्पणी लेखन तथा तयार गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू यो भन्ने च्याप्टर पढ्छौँ। अब यसमा चाहिँ यो कार्यालय कार्यविधिभित्र पर्ने विषय हो भन्छ। कहिलेकाहीँ चाहिँ क्वेसन कस्तो आइदिन्छ भन्दा कतै कतै चाहिँ टपिक्समा कार्यालय कार्यविधि भनेर राखेर अनि कार्यालय कार्यविधिभित्र चाहिँ पत्र व्यवहार, दर्ता चलानी, परिपत्र यस्तै यस्तै विषयवस्तुहरू अरू अरू पनि राखेका हुन्छ। यो चिठी पत्र होइन अथवा अन्य विषयवस्तु पनि राखेको हुन्छ। अब कार्यालय कार्यविधि भनेको के हो होइन, पहिला जान्नु पर्यो। कार्यालय कार्यविधिभित्र पर्ने चाहिँ यिनीहरू पर्छन्। त्यसपछि त्यो भित्र गएर पत्र व्यवहार के हो अथवा चाहिँ चिठी पत्र के हो, चिठी पत्रमा पनि चिठी पत्रका प्रकार के के हुन् होइन, पत्र व्यवहार अथवा चिठी पत्र ध्यान दिनुपर्दा के चिठी पत्र तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू के हुन्, यस्तै यस्तै विषयवस्तुमा हामीलाई सोध्छ। अब त्यस्तै यस्तै विषयवस्तुमा रहेर हामीले सरस्वती पढ्छौँ होइन। यो विद्युतको पाँचौँ लेभलको 1.5 च्याप्टर हो सर्लक्कै त्यो च्याप्टर चाहिँ। च्याप्टर आज चाहिँ यो च्याप्टर विद्युतको हो है यो च्याप्टर चाहिँ। तर नासुको थर्ड पेपरमा पनि यही विषय पढ्नुपर्छ, खरदारमा पनि पढ्नुपर्छ, अघि मैले भनिसकेँ नि त होइन। तर च्याप्टर चाहिँ 1.5 विद्युतको पाँचौँ तहको 1.5 च्याप्टर हो, दोस्रो पत्र हो है च्याप्टर चाहिँ। ठ्याक्कै त्यो क्रम मिलेको चाहिँ के ठ्याक्क पत्र व्यवहारपछि दर्ता चलानी आउने, दर्ता चलानी परिपत्र आउने, परिपत्र फाइलिङ आउने। अब कतै कतै चाहिँ पत्र व्यवहार अगाडि अनि अथवा दर्ता चलानी अगाडि पत्र व्यवहार तल, टिप्पणी कता यताउता गरेर राखिदिया हुन्छ। त्यो च्याप्टर त अलिक तलमाथि भने मात्रै हो, पढ्नु चाहिँ सबैमा पर्छ यो विषय। अब कार्यालय कार्यविधि भनेको के हो भनेर हेऱ्यो भने कार्यालय कार्यविधि भनेको चाहिँ सिम्पल बुझ्नु पर्यो भने कार्यालयको कामलाई व्यवस्थित बनाउन, प्रभावकारी बनाउन, मितव्ययी बनाउन, नतिजामुखी बनाउन अब एउटा अवलम्बन गर्ने एउटा विधि, पद्धति, प्रक्रिया भनेको कार्यालय कार्यविधि हो। सिम्पल कार्यविधि भनेको कार्यालय सञ्चालन गर्ने विधि, सिम्पल कार्यालय सञ्चालन गर्ने विधि कार्यालय कार्यविधि। कार्यालयको कामलाई प्रभावकारी, मितव्ययी, नतिजामुखी, सरल, अब के भन्छ सहज, व्यवस्थित बनाउनका लागि चाहिँ एउटा अवलम्बन गरेको विधि, पद्धति, तरिका अथवा कार्यप्रणाली भनेको चाहिँ कार्यालय कार्यविधि हो भनेर जोड्नु पर्यो। कार्यविधि, काम गर्ने विधि भनेर सम्झिनु भयो भने अरू कुराहरू आफ्नो तरिकाले व्याख्या गरेर लेख्न सकिन्छ। कार्यालयमा निश्चित कार्यको सिर्जनादेखि फर्चोटसम्म सिलसिलेवार रूपमा सिलसिलेवार विधि सम्मको सिलसिलेवार विधि अथवा प्रक्रिया अथवा पद्धति कार्यालय कार्यविधि भनिन्छ। यसले कार्य सम्पादनको संलग्न कर्मचारीलाई कुन काम गर्न वा नगर्न दिशानिर्देश वा मार्गनिर्देश गर्छ। त्यो कुन काम गर्ने वा नगर्ने भन्ने विषयमा चाहिँ, किन यो एउटा विधि हो, पद्धति हो, प्रक्रिया हो, त्यो यसले चाहिँ कर्मचारीलाई कुन कार्य सम्पादन गर्नका लागि कुन काम गर्ने अथवा नगर्ने सम्बन्धमा यसलाई दिशानिर्देश दिने काम गर्छ। एउटै कार्यालयभित्र पनि शाखाको प्रकृति अनुसार कार्यविधिहरू फरक फरक हुन्छन्। जस्तै लाइक इक्जाम्पलको रूपमा एउटा अख्तियार दुरुपयोग अनुसन्धान आयोग भन्ने एउटा कार्यालयलाई सम्झिनुहोस्। त्यो कार्यालयमा कार्यविधि फरक फरक हुन्छ। जस्तै त्यहाँनिर योजना शाखाको कार्यविधि एउटा चाहिँ तपाईँको अख्तियार को योजना शाखाको चाहिँ कार्यविधि भनेको कसरी चाहिँ तपाईँको आफ्नो अख्तियारको काम कारबाहीलाई प्रभावकारी बनाउने, व्यवस्थित बनाउने भन्ने चाहिँ योजनाहरू बनाउने होइन, अथवा चाहिँ त्यो बजेटहरू चाहिँ तपाईँको को निर्माण गर्ने लगायतका कुराहरू त्यहाँ त्यसले गर्ला। त्यसपछि अर्को भनेको चाहिँ त्यहाँनिर एउटा सम्पत्ति अनुसन्धान शाखा महाशाखा भन्ने छ। त्यसको काम चाहिँ सम्पत्ति, सार्वजनिक सम्पत्तिको हिनामिना सम्बन्धी विषयमा चाहिँ तपाईँको अकुत सम्पत्तिहरू आर्जन गरेको व्यक्तिहरूको चाहिँ तपाईँको उजुरी त्यसको अनुसन्धान गर्ने काम त्यहाँनिर गर्ला होइन। अर्को प्रहरी महाशाखा भन्ने होला, त्यो प्रहरी महाशाखाले अलिक फरक किसिमको अनुसन्धान गर्ला, फरक छ नि त। प्रशासन महाशाखा भन्ने छ, त्यसले अख्तियार भरिको कर्मचारीको व्यवस्थापन, कर्मचारीको मोबिलाइजेसन सम्बन्धी काम गर्ला, त्यो फरक फरक छन्, त्यो कार्यविधि फरक फरक हुन्छ भनेको। त्यहाँनिर पनि आर्थिक प्रशासन महाशाखा छ, आर्थिक प्रशासनसँग जोडिएका होइन त कर्मचारी तलब भत्ता अथवा चाहिँ त्यो समग्र अख्तियारबाट हुने खर्चको चाहिँ रेकर्ड राख्ने अथवा चाहिँ त्यसको लेखा राख्ने, त्यसको लेखा परीक्षण गराउने लगायतका कामहरू गर्ने त्यो होला। त्यही भएर एउटै कार्यालयभित्र पनि शाखाको कामको प्रकृति अनुसार कार्यविधिहरू फरक फरक हुन्छन्, काम गर्ने शैलीहरू फरक हुन्छन् अनि त्यसरी तपाईँले बुझेर लेख्न सकिन्छ।
अब कार्यालय कार्यविधि अन्तर्गत के के पर्छ भने कार्यालय कार्यविधि अन्तर्गत पर्ने विषय चाहिँ सिम्पल, हाम्रो कार्यालय कार्यविधि अन्तर्गत हामीले जे माथि च्याप्टरमा कुरा गरेका छौँ त्यो त्यो विषयवस्तुहरू कार्यालय कार्यविधिभित्र पर्छ। जस्तो कहिलेकाहीँ कार्यालय कार्यविधिको परिचय दिए, कार्यालय कार्यविधिभित्र पर्ने अन्तर्गत पर्ने विषयहरूको सूची तयार गर्नुहोस् भनेर क्वेसन आयो भने तपाईँले सिम्पल अघि मैले माथि भनेको डेफिनेसन, कार्यालयको काम कारबाहीलाई प्रभावकारी अथवा व्यवस्थित बनाउन चाहिँ अवलम्बन गरेको एउटा विधि पद्धति अथवा प्रक्रियाको समग्रता कार्यालय कार्यविधि हो। यसले कार्यालयको कामलाई चाहिँ नतिजामुखी बनाउन अथवा चाहिँ लक्ष्य कार्यालयको निर्दिष्ट लक्ष्य उद्देश्य प्राप्ति गर्न चाहिँ सहयोग गर्ने गर्छ हैन। यो भनेको काम कार्य प्लस विधि भन्नाले काम गर्ने एउटा विधि पद्धति प्रक्रियाको समुच्चता अथवा समग्रता भनेको कार्यालय कार्यविधि हो। अनि एउटै कार्यालयभित्र एउटै सङ्गठनभित्र पनि चाहिँ तपाईँको शाखा महाशाखामा कामको प्रकृति अनुसार काम गर्ने कार्यविधिहरू अथवा विधि प्रक्रियाहरू फरक फरक हुने गर्छन्। जस्तै उदाहरणको रूपमा आर्थिक प्रशासन शाखा अथवा चाहिँ तपाईँको कर्मचारी महाशाखाको कार्यविधि फरक फरक हुने गर्छ भनेर त्यस्तो टाइपको लेखेर माथि आउन सक्नुभयो। अनि कार्यालय कार्यविधि अन्तर्गत पर्ने कार्यहरू के हुन् भन्यो भने कार्यालय कार्यविधि अन्तर्गत चाहिँ दर्ता, चलानी, फाइलिङ, अभिलेख व्यवस्थापन, टिप्पणी तथा निर्णय कार्यविधि होइन, यस्तै यस्तै हामीले जे पढिरहेका छौँ, पत्राचार अथवा अधिकार प्रत्यायोजनका विषयहरू, बैठक व्यवस्थापन, मान्यु लेखनका विषयवस्तुहरू होइन, सेमिनार अथवा चाहिँ कार्यशाला व्यवस्थापनका विषयवस्तुहरू विभिन्न छन्। जस व्यवस्थापकीय कुरासँग जोडिएका विषयवस्तुहरू चाहिँ यो भित्र पर्छ भनेर अब तपाईँले कति पढ्नु भएको छ, कति पढ्नुहुन्छ त्यो अनुसार होइन। नासुको सेकेन्ड थर्ड पेपरको पहिलो खण्डको च्याप्टरहरू प्रायः सबै कार्यालय कार्यविधिभित्र पर्ने विषयवस्तुहरू हुन् होइन, त्यहाँनिर छन्। अनि त्यो टपिक्समा सर र सिलेबस हेर्नु भने त्यो सबै कार्यालय कार्यविधिभित्र पर्ने विषयवस्तुहरू हुन्। अब हामीले आज चाहिँ पढ्ने पत्र व्यवहार भन्ने पढ्छौँ। पत्र व्यवहार के हो भन्यो भने पत्र व्यवहार भनेको चाहिँ पत्रद्वारा गरिने व्यवहार पत्र व्यवहार सिम्पल छ। दुईटा सङ्गठन, दुईटा व्यक्ति अथवा सङ्गठन र व्यक्ति अथवा सिम्पल भन्यो भने दुई पक्ष, दुई पक्ष बिचमा पत्रद्वारा गरिने एउटा व्यवहार भनेको पत्र व्यवहार हो। पत्र व्यवहारलाई सिम्पल त्यसरी बुझ्न सकिन्छ, पत्रद्वारा गरिने व्यवहार अथवा लिखित माध्यमका माध्यमबाट लिखित माध्यमको प्रयोग गरेर चाहिँ गरिने सम्पर्क अथवा समन्वय अथवा साझे सहकार्य भनेको चाहिँ पत्र व्यवहार हो। त्यसरी तपाईँले बुझ्न सक्नुहुन्छ। अब यो मैले यहाँ लेखेको डेफिनेसनहरू पढ्नु पर्यो भने लिखित पत्रका माध्यमबाट गर्ने सूचना, सन्देश तथा जानकारीको आदान प्रदान गर्ने प्रक्रिया भनेको चाहिँ पत्र व्यवहार हो। लिखित पत्रका माध्यमबाट गर्ने एउटा सूचना, सन्देश अथवा तथ्याङ्क अथवा विवरण अथवा जानकारीको आदान प्रदान। सङ्गठन पढ्दैछौँ नि त हामीले, सङ्गठनमा के को आदान प्रदान हुन्छ, सूचनाको हुन्छ अथवा कुनै एउटा सन्देशको हुन्छ अथवा तथ्याङ्कको हुन्छ, विवरण हुन्छ, जानकारीको आदान प्रदान गर्ने एउटा प्रक्रिया अथवा चाहिँ त्यसका लागि गर्ने एउटा व्यवहार भनेको पत्र व्यवहार हो। कार्यालयभित्र बाहिर गर्ने चिठी पत्रको आदान प्रदान वा सञ्चार होइन, चिठी पत्रको आदान प्रदान अथवा सञ्चार चाहिँ कार्यालय के अरे पत्र व्यवहार हो, कार्यालयभित्र गरिने। एक कार्यालयले अर्को कार्यालयसँग विभिन्न कुराको जानकारीका लागि सम्पर्क गर्ने माध्यम अथवा औजार भनेको पत्र व्यवहार हो। अघि माथि पनि भनिसकेको छु। एक व्यक्ति पक्ष वा सङ्गठनबाट अर्को व्यक्ति पक्ष वा सङ्गठनमा सूचनाको सम्प्रेषण गर्ने कार्य पनि पत्र व्यवहार हो भनेर यसरी तपाईँले डिफाइन गर्न सक्नुहुन्छ। यो भनेको चाहिँ एउटा दुईटा कार्यालय बिचमा चाहिँ तपाईँ औपचारिक माध्यमबाट सूचनाको आदान प्रदान गर्ने एउटा प्रक्रिया हो भनेर त्यसरी जोडेर लेख्न सक्नुहुन्छ। यसरी हेरेर लेख्नु पऱ्यो होइन। कोसीको फिफ्थ लेभलमा नि यही विषय पढ्नुपर्छ, यही विषय पढ्नुपर्छ। आज चाहिँ कमन टपिक्स पढाउनु भन्नुभएको थियो सरले, सायद त्यहाँ केही नमिलेर होला, अनि त्यही भएर एउटैमा गरेर पढेको हो कि आज चाहिँ पनि पढ्नुपर्छ होला नि त होइन। त्यहाँ पनि पक्कै पत्र व्यवहार भन्ने छैन, छ कि छैन? अब मैले सिलेबस त अलिकति अगाडि हेरेको, अहिले किताब लेख्ने बेला पछि बिर्सिहालिन्छ, धेरैवटा लेखिन्छ सर र त्यही सिलेबस हेरेर त्यहाँनिर पनि होला सक्यो। यो कोसीमा पनि पढ्नुपर्ने होला पत्र व्यवहार, त्यहाँ चाहिँ ठ्याक्कै किन त कोसीमा थर्ड पेपर भन्ने पढ्नु पर्दैन। ल गण्डकीको लागि त पर्छ, गण्डकीको लागि थर्ड पेपरमा पढ्नै पर्छ कम्पलसरी है। थर्ड पेपरमा छ नै यो पत्र व्यवहार छ थर्ड पेपरमा। ओके, अब पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने, चिठी पत्र भन्ने छ नि त होइन। पत्र व्यवहारमा ध्यान दिनुपर्ने कुराहरू के हुन् भनेर हेऱ्यो भने पत्र व्यवहार एक संवेदनशील कार्य हो। अब यो सिम्पल पत्र व्यवहार तयार गर्दा ध्यान दिनुपर्ने कुराहरू भन्नु र तपाईँको चाहिँ अर्को यो चिठी पत्र लेख्दाखेरि ध्यान दिनुपर्ने विषयवस्तुहरू भन्नु चाहिँ एउटै हो। तर हामीले चाहिँ के बुझ्नु पर्यो भने हामीले चाहिँ कार्यालयसँग जोडिने चिठी पढ्नु पर्यो। चिठी पनि विभिन्न हुन्छ नि, व्यावसायिक चिठी हुन्छ, व्यक्तिगत चिठी हुन्छ, कार्यालयको चिठी हुन्छ होइन, विभिन्न चिठीहरू हुन्छन्। तर हामीले पढ्ने चाहिँ व्यावसायिक भन्दा पनि हाम्रो कार्यालय, एउटा कार्यालय र अर्को कार्यालयसँग रिलेटेड भएका चिठीपत्रहरू पढ्ने हो। तर हामीले त्यो चाहिँ पत्र व्यवहार पढिरहँदा अथवा चिठीपत्र पढिरहँदा चाहिँ हामीले कार्यालयसँग जोडिने विषयवस्तुहरू मात्रै उजागर गर्नु पर्यो, त्यो अनुसारको लेख्नु पर्यो लेख्दाखेरि। अब यहाँनिर चाहिँ व्यक्तिसँग व्यक्ति व्यक्ति बिचमा हुने संचार अथवा त्यो चिठी पत्रको चाहिँ मा लेख्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू यहाँ लेखेर भएन। यहाँ पूजनीय, आदरणीय भन्ने त्यस्तो शब्दहरू यहाँ युज हुँदैनन् भनौँ न, सेवा ढोक यस्ता यस्ती भन्ने युज हुँदैनन्। यहाँ चाहिँ तपाईँको माननीय अथवा चाहिँ श्रीमान होइन, त्यो शब्दहरू त्यस्तो खालको युज हुन्छ। आदरणीय भन्ने पनि त्यहाँ तपाईँको त्यति धेरै युज हुँदैन। माननीय अथवा सम्माननीय अथवा तपाईँको श्रीमान अथवा श्री मात्र यस्तो शब्दहरू युज हुन्छ नि त। यहाँ त उतापट्टि त अरू अरू हाम्रा निकै शब्दहरू युज हुन्छन्। तर व्यक्तिगत चिठी अथवा व्यावसायिक चिठी अथवा कार्यालयिक चिठी भन्ने फरक फरक हुन, हामीले चाहिँ कार्यालयको चिठीसँग रिलेटेड भएका कुराहरू अथवा कार्यालयसँग गर्ने पत्र व्यवहारसँग भएका रिलेटेड कुराहरू यहाँ लेख्नुपर्छ। लेख्दाखेरि त्यो शब्दहरू लेख्दाखेरि पनि त्यो चयन गर्दाखेरि त्यो ख्याल गर्नु पर्यो। अब पत्र व्यवहार एक संवेदनशील कार्य हो भने अघि नै भनिसकेँ, किन पत्र व्यवहार भनेको चाहिँ तपाईँको एउटा संवेदनशील कार्य हो। पत्र यदि हामीले पत्रमा गलत कुरा लेख्यौँ, गलत सञ्चार भयो भने त्यसले चाहिँ त्यो भनेको अभिलेख बस्छ। त्यो अभिलेख बसेपछि जुनसुकै बेला त्यसले चाहिँ तपाईँको अप्ठ्यारो अवस्था सिर्जना गर्न सक्छ। त्यही भएर यो चाहिँ एउटा संवेदनशील कार्य हो। त्यही पत्रमा लेखिएको बेहोराको कारणले कोही व्यक्ति जेल चलान हुने, कोही व्यक्ति जेल चलान हुनुपर्ने मान्छे उन्मुक्त हुने अवस्था पनि हुनसक्छ। त्यही भएर यो एउटा जटिल प्रक्रिया हो। पत्र व्यवहार हुने सानो गल्ती वा त्रुटिको कारण सङ्गठन वा यसको कार्य ठुलो क्षति अथवा नोक्सानी पुग्न सक्छ। पत्र व्यवहार गर्दा शब्द चयन, सम्बोधन, विषय छनौट, सुरुवात तथा अन्त्य, बोधार्थ, कार्यार्थ लगायतका विषयमा विशेष ध्यान दिनुपर्छ। हामीले ध्यान दिनुपर्ने विषय नै यही हो। तपाईँले यति कुरालाई मिलाएर लेख्नुभयो भने पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुरा आउँछ। जस्तो शब्द चयन गर्दा कस्तो शब्द चयन गर्ने, त्यो ध्यान दिनुपर्ने विषय। शब्द चयन गर्दा चाहिँ स्पष्ट, बुझिने होइन, सटिक शब्दहरू तिनीहरूको प्रयोग गर्नुपर्छ। एउटा सेन्टेन्स त्यही भइहाल्यो। सम्बोधन चाहिँ पदअनुसारको होइन, पदअनुसारको चाहिँ तपाईँको शब्दहरू, आदरनार्थी शब्दहरूको प्रयोग गर्नुपर्छ सम्बोधन गर्दाखेरि। विषय छनौट गर्दाखेरि चाहिँ विषय कस्तो लेख्ने भन्दा विषय चाहिँ सटिक र चाहिँ ओभरअल सञ्चार गर्न खोजिएको विषयलाई सटिकमा बुझाउने विषय छनौट गर्ने भन्ने लेख्नु पर्यो। सुरुवात गर्दाखेरि चाहिँ तपाईँको अब सम्बोधन होइन, वस्तुनिष्ठ सम्बोधन गरेर सुरुवात गर्ने अथवा पत्रमा चाहिँ तपाईँको कस्तो सुरुवात गर्दाखेरि चाहिँ विगतका पत्रहरू पत्राचार भएको छ भने ती विषयहरूलाई कोड गरेर सुरुवात गर्ने भन्ने हुनसक्छ। अनि अन्त्य कसरी गर्ने होइन, अनि बोधार्थ कार्यार्थ कसरी दिने भन्ने विषयवस्तु त्यसैलाई मिलाएर लेख्नुभयो भने नि पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने विषयवस्तु आउँछ। त्यो मात्रै नभएर त्यसका अतिरिक्तहरूलाई पनि हामीले हेर्नु पर्यो। जस्तो पत्र कुन कार्यालय वा पदाधिकारी लेखेको सोही अनुसार आदरसहित सम्बोधन गर्नुपर्छ। कुन कार्यालय लेखेको, कसलाई लेखेको भन्ने कुरालाई, जस्तो अख्तियारलाई लेख्यो भने माननीय प्रमुख आयुक्तज्यू भनेर लेख्नु पर्यो। प्रधानमन्त्रीलाई होइन, प्रधानमन्त्री कार्यालयलाई अथवा प्रधान कार्यालय सम्माननीय भनेर लेख्नु पर्यो। अनि प्रधानमन्त्री कार्यालयलाई त श्री प्रधानमन्त्री तथा मन्त्री कार्यालय लेख्दा भयो, तर प्रधानमन्त्रीलाई लेख्ने चिठी छ भने सम्माननीय प्रधानमन्त्री होइन फलानु अथवा प्रधानमन्त्रीज्यू मात्र लेख्नु पर्यो, त्यसरी लेख्ने हो। तर त्यो पत्र कुन कार्यालय अथवा पदाधिकारी लेखेको सोही अनुसारको आदरसहित सम्बोधन गर्नुपर्छ पहिलो। दोस्रो, पत्र प्राप्त गर्ने कार्यालय वा व्यक्तिको नाम, ठेगाना लगायत विवरण स्पष्ट हुनुपर्छ होइन। हामीले पत्रको सम्बोधन गरेपछि त्यो तल ठेगाना लेख्छौँ होइन, फलानु कहाँ कुन कार्यालय हो। जस्तो अख्तियार दुरुपयोग अनुसन्धान आयोग लेख्यो भने तल चाहिँ टङ्गाल काठमाडौँ भनेर लेख्छौँ भने त्यो गर्ने कार्यालय वा व्यक्तिको नाम, ठेगाना अथवा लगायतका विवरण स्पष्ट हुनुपर्छ, त्यो ध्यान दिनु पर्यो। पत्र उल्लेख गर्न खोजेको विषय सरल स्पष्ट, अघि माथि भनिसकेँ। पत्रमा लेखेको भाषा शिष्ट नम्र, अघि भाषाको कुरा पनि भइसक्यो। आदेश, निर्देशन, निर्णय कुन आधारमा पत्र लेखिएको हो सो कुरा पत्रमा उल्लेख भएको हुनुपर्छ। आदेश अथवा निर्देशन अथवा निर्णय कुन आधारमा होइन, त्यो भनेको चाहिँ सरकारी पत्रहरू लेख्नुभयो भने तल निर्णय तल हेर्नुभयो भने पत्रमा जहिले पनि एउटा सरकारी पत्र डाउनलोड गरेर हेर्नुभयो भने तल आदेश अनुसार अथवा सचिव स्तरीय मिति यतिको चाहिँ तपाईँको निर्णय अनुसार अथवा निर्देशानुसार होइन, त्यसरी लेखिएको हुन्छ। त्यो पत्र कुन आधारमा लेखिएको, आदेश आएर लेखिएको हो कि निर्देशन पाएर लेखिएको हो कि अथवा कुनै निर्णयको आधारमा लेखिएको हो कि, हो त्यो खालको कुराहरू स्पष्ट खुलाउनुपर्छ भन्ने अर्को होइन। अनि साधारण, जरुरी, अत्यन्त जरुरी, तुरुन्त, गोप्य, अतिगोप्य पत्रका प्रकारहरू हुन्। चिठी पत्रका प्रकार भन्ने पढ्नुपर्छ होइन। त्यो तपाईँको चाहिँ त्यो के हो, अति गोप्य कुन किसिमको पत्र हो, पत्रमा स्पष्ट गरिनुपर्छ। त्यो भयो भने त्यो अनुसारको चाहिँ साधारण अथवा जरुरी, अत्यन्त जरुरी, तुरुन्त, गोप्य, अति गोप्य कस्तो प्रकृतिको चिठी हो त्यो खुलाउनुपर्छ भने। पत्राचार गर्न लागि पत्रमा पत्र सङ्ख्या कति छ, चलान नम्बर, पत्र जारी भएको शाखा आदि स्पष्ट रूपमा खुल्नुपर्छ। तर पत्र व्यवहार गर्दाखेरि त्यो विषयमा पनि ध्यान पर्यो। पत्र व्यवहार गर्दाखेरि पत्रको पत्र सङ्ख्या कति हो, चलान नम्बर कति हो, पत्र जारी भएको शाखा कहाँ हो, कुन शाखाबाट चाहिँ कार्यालय भने विभिन्न शाखा महाशाखा हुन्छ, त्यो त जारी भएको शाखा अथवा महाशाखा होइन, त्यो स्पष्ट रूपमा खोल्नुपर्छ। पत्र तयार गर्दा असल चिठी पत्रका गुणहरू ध्यान दिनुपर्छ। अहिले चिठी पत्रका गुण तल आउँछु। पत्रले पूर्ण सूचना दिन सक्नुपर्छ। अपूर्ण सूचना दिएको पत्र काम भएन होइन। पूर्ण के विषयमा चाहिँ तपाईँको सञ्चार गर्न खोजेको, पत्र व्यवहार गर्न खोजेको त्यो स्पष्ट चाहिँ जानकारी दिनुपर्छ पत्रले। बोधार्थ, कार्यार्थ, सादर अवगार्थ आवश्यकताका आधारमा स्पष्ट खुलाउनुपर्छ। त्यो त बोधार्थ अथवा कार्यार्थ। बोधार्थ भनेको अर्कालाई जानकारी मात्रै दिने, बोधार्थ भनेको बोध मात्रै गराउने, बोधार्थ भनेको होइन।
कार्यार्थ भनेको चाहिँ कसैलाई काम गर्न दिने, त्यो पत्रबाट कसैलाई काम गर्न दिइँदैछ होइन, त्यो काम गर्ने तोकेको व्यक्तिलाई दिने कार्यार्थ भन्ने हुन्छ। काम गर्ने व्यक्ति अथवा काम गर्ने शाखा अथवा महाशाखालाई त्यो जानकारी त्यो दिइन्छ भने त्यसलाई कार्यार्थ, काम गर्नलाई दिइने कार्यार्थ। सादर अवगार्थ भनेको चाहिँ माथिल्लो चाहिँ पदाधिकारीलाई अथवा चाहिँ माननीयहरूलाई अथवा सम्माननीयहरूलाई त्यस उनीहरूलाई चाहिँ त्यो जानकारी गराउँछ भने सादर अवगार्थ भनेर लेख्ने चलन हुन्छ। त्यसरी पदार्थ, कार्यार्थ, सादर अवगार्थ आवश्यकता अनुसार, आवश्यकताका आधारमा स्पष्ट रूपमा खुलाउनु पर्छ, के हो त्यो खुलाउनु पर्यो होइन। पत्रको प्रतिक्रियाको लागि समय सीमा भए खुलाउनुपर्छ। जस्तो कति दिनभित्र जवाफ एक्ज्याक्ट चाहिने हुन्छ कहिलेकाहीँ पत्र व्यवहार गर्दा त्यो विषयमा ध्यान दिनु पर्यो। जस्तो मानव अदालती प्रक्रियाहरूमा अथवा त्यो अख्तियारको अनुसन्धानको प्रक्रियामा अथवा लोकसेवा आयोगको केही चाहिँ भएमा त्यो बेला चाहिँ डेडलाइन हुन्छ नि त, डेडलाइन यति दिनभित्र गरिसक्नुपर्ने खालको भयो भने त्यो पत्रको जवाफ चाहिँ यति दिनभित्र पठाइ चाहिँ सक्नुपर्ने छ। त्यति दिनभित्र पत्र के चाहिँ कागजातहरू अथवा चाहिँ तपाईँको पत्रको जवाफ चाहिँ उपलब्ध गराइदिनु होला भनेर त्यस्तो खालको कुरा पनि स्पष्ट रूपमा खुलाउनुपर्छ भनेको होइन। पत्रको प्रतिक्रियालाई समय सीमा खुलाउनु पर्यो, त्यही भइहाल्यो। अनि पत्रमा आधिकारिक पदाधिकारीको हस्ताक्षर भएको हुनुपर्छ, पदाधिकारीको नाम र पद खुलाउनुपर्छ, त्यो पनि पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुरा। हस्ताक्षर बिनाको पत्र व्यवहार पत्रको मिनिङ हुँदैन होइन। तपाईँको अस्ति कोशी प्रदेशमा के अरे चाहिँ उता नेकपाको सांसद एउटा कसले गर्दाखेरि त्यो कसको माध्यमबाट अरे त्यो के नोमिनी गरेर अनि चाहिँ पठाएको पत्र, तर पत्र साइनै नगरेको भएपछि त्यो गर्दाखेरि निर्वाचन आयोगले दर्ता गर्न मानेन भनेर सुन्नुभएको थियो न्युज होइन। त्यो भएर पत्रमा आधिकारिक पदाधिकारीको हस्ताक्षर भएको हुनुपर्छ र पदाधिकारीको नाम पद भए खुलाउनुपर्छ भन्ने कुरा चाहिँ यति कुराहरू पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने कुराहरू हुन् भन्ने कुरा लेख्न पर्यो है। तपाईँले यी कुराहरू खेल्नु पर्यो। मैले यहाँ मितिको कुरा कहीँ लेखाएको छैन भने तपाईँले मितिको कुरा पनि जोड्न सक्नुहुन्छ। चाहिँ त्यो मिति, पत्र जारी भएको मितिहरू पनि खुलाउनु, पत्र सङ्ख्या, चलान नम्बर, मिति पनि यहाँ लेखिदिउँ न, मिति अथवा पत्र जारी मिति, पत्र जारी भएको शाखा, यस्ता कुराहरू स्पष्ट खुल्नुपर्छ भन्ने कुरा चाहिँ पत्र व्यवहार गर्दा ध्यान दिनुपर्ने विषयवस्तुहरू। अब पत्र व्यवहार चाहिँ किन गर्नुपर्छ भन्यो भने पत्र व्यवहार गर्नुपर्ने कारणहरू के हुन्? कहिलेकाहीँ पत्र व्यवहारको महत्त्व सोधिन्छ। पत्र व्यवहार किन गर्नुपर्छ, चिठी पत्रकै आदान प्रदान किन गर्नुपर्छ? अब अहिले तपाईँलाई लाग्ला अहिले चाहिँ तपाईँको चाहिँ इन्टरनेट आइसकेको छ, प्रविधिको विकास भइसकेको छ, फेसबुक लगायत सोसल नेटवर्कहरू छन्, त्यसैबाट सञ्चार गरे भइहाल्थ्यो, किन चाहिँ सञ्चार चाहिँ गर्न पत्र व्यवहारै अथवा चिठी पत्रकै आवश्यकता पर्यो भनेर त्यो खालको आइरहेको हुन्छ। त्यो चाहिँ अब तपाईँको अथवा अहिले पनि हुलाक अथवा पोस्ट अफिस किन चाहिन्छ भन्ने कुराहरू आइरहेको हुन्छ, किन पोस्ट अफिसै चाहियो यस्ता कुराहरू भनेको अब त्यो औपचारिक हो यो भनेको। त्यही भएर पत्र व्यवहारको आवश्यकता पर्नुको मुख्य कारणै औपचारिक हुन्छ। यसबाट गरिएका कुराहरू भविष्यमा प्रमाणको रूपमा पेश गर्न सकिन्छ। यसको मेन नै पत्र व्यवहारको उद्देश्य अथवा आवश्यकता भनेकै त्यही हो। किन एउटा औपचारिक सञ्चारको माध्यम हो, औपचारिक सञ्चारको लागि, र अर्को चाहिँ भविष्यमा प्रमाणको रूपमा चाहिँ पेश गर्नको लागि यसको मेन काम त्यही हो। ती बाहेक अरू कुराहरू हामीले जोडेर लेख्न सक्यौँ, अरू चाहिँ सञ्चारकै महत्त्वहरू जोड्न सकिन्छ। अब पत्र व्यवहारको माथि सामान्य पत्र व्यवहारको सामान्य तपाईँले परिचय लेख्न सक्नुहुन्छ। पत्र व्यवहार भनेको चाहिँ कार्यालय अथवा सङ्गठन बिचमा पत्रद्वारा गरिने चाहिँ व्यवहारलाई पत्र व्यवहार भनिन्छ, अथवा पत्रद्वारा गरिने सञ्चार भनेको पत्र व्यवहार हो। अनि त्यसरी लेख्न सक्नुहुन्छ। अब मैले यहाँ अरू पनि लेखेको छु। साङ्गठनिक काम कार्यलाई नियमित अथवा व्यवस्थित बनाउनलाई विभिन्न निकाय, कार्यालय, व्यक्तिहरूलाई सूचना, सन्देश, जानकारी औपचारिक रूपमा माध्यमबाट पठाउनु पर्ने हुन्छ। सूचना प्रवाह बिना संस्थाहरूबीच सम्बन्ध, सहकारी समन्वय स्थापित हुन सक्दैन। सूचना प्रवाहलाई वैधता प्रदान गर्ने पत्र व्यवहारको उद्देश्य जे सोध्छ त्यही, आवश्यकता सोधेन आवश्यकता, महत्त्व सोधेन महत्त्व, सान्दर्भिकता सोधेन सान्दर्भिकता, जे सोधे पनि अनि तलको एन्सर चाहिँ एउटै लेख्दा हुन्छ। कार्यालयसँग सम्बन्धित सूचना जानकारी समयमै सञ्चार गर्नु, यसको पत्र व्यवहारको मेन उद्देश्य भनेको कार्यालयसँग सम्बन्धित सूचना जानकारी समयमै सञ्चार गर्नु एउटा उद्देश्य हो। संस्थागत स्मरण कायम राख्नु, किनभने तपाईँको जब हामीले पत्रद्वारा व्यवहार गरिन्छ एउटा इन्स्टिट्युसनल मेमोरी बस्छ। अब व्यक्ति मौखिक गर्यो भने त तपाईँको कसले गर्यो, किन गर्यो, कतिखेर गर्यो, केही पनि रेकर्ड हुँदैन होइन। त्यसले चाहिँ भोलि पर्सि हामीले प्रमाणको रूपमा पेस गर्न सकिँदैन। तर संस्थागत स्मरण कायम राख्नु, जनसम्पर्कलाई प्रभावकारी बनाई कार्यालयप्रति आम नागरिकको विश्वास वृद्धि गर्नु, जनसम्पर्क। अर्को पत्र व्यवहारको काम चाहिँ तपाईँको जनसम्पर्क पनि हो। पत्रका माध्यमबाट जनसम्पर्क स्थापित गर्न सकिन्छ। अब जनसम्पर्क स्थापित गर्ने विभिन्न माध्यम हुन्छन्, त्यो मध्ये पत्र व्यवहार पनि एउटा माध्यम हो होइन। जनसम्पर्क स्थापित गर्न अहिले पछि सामाजिक सञ्जालको कुराहरू होला, इमेलका कुराहरू होलान् होइन, हेल्प डेस्कको कुराहरू होला। जनसम्पर्क गर्ने च्याप्टरै छ नि त, तपाईँले धेरै ठाउँमा जनसम्पर्क गर्ने च्याप्टर पढ्नुपर्छ। जनसम्पर्क स्थापना गर्ने माध्यमहरू निकै हुन्छन् होइन। ती बाहेक अब जनसम्पर्क स्थापित गर्नलाई चाहिँ तपाईँको यो के अरे सार्वजनिक सुनवाई, सामाजिक परीक्षणका कुराहरू, बेसिकली सामाजिक सुनवाई, सार्वजनिक सुनवाई अथवा नागरिक बडापत्रको प्रयोग गर्ने कुराहरू, यो सबै जनसम्पर्क स्थापित गर्नलाई हामीले गरेका रुल्सहरू हुन् तिनीहरू अथवा गरिएका व्यवस्थाहरू। तर एउटा पत्र व्यवहार एउटा मुख्य हो। त्यहाँ जनसमूहलाई प्रभावकारी बनाई कार्यालयप्रति आम नागरिकको विश्वास वृद्धि गर्नु, माथिल्लो निकायमा भएको आदेश, निर्देश र निर्णयको सञ्चार गर्नु पनि पत्र व्यवहार हो। पत्र व्यवहार चाहिँ माथिल्लो निकायबाट केही आदेश भयो, निर्देश भयो भने त्यसलाई चाहिँ निर्देशानुसार, आदेशअनुसार अथवा चाहिँ निर्णयअनुसार भनेर हामीले तल्ला निकायहरूलाई चाहिँ तपाईँको सञ्चार गर्छौँ। कार्यालयको ख्याति अथवा प्रतिष्ठा बढाउन पनि पत्र व्यवहारको महत्त्व छ, होइन। त्यसले चाहिँ तपाईँको पत्र व्यवहारका माध्यमबाट त्यसले कार्यालयले राम्रा गरेका राम्रो कामहरूको सञ्चार गर्छ। त्यसबाट चाहिँ कार्यालयको ख्याति अथवा प्रतिष्ठा बढ्छ। आधिकारिक र औपचारिक रूपमा सूचना प्रवाह गर्नु अथवा कार्यालय कार्यालय बिचमा अथवा कार्यालय र व्यक्ति बिचको असल सम्बन्ध स्थापित गर्नु अर्को एउटा यसको उद्देश्य हो। उद्देश्य भन्यो भने गर्नु, गर्ने, आवश्यकता भन्यो भने गर्न, गराउन, औचित्य गर्नु भनेर सोध्यो भने गरेर अथवा पारेर, महत्त्व सोध्यो भने गर्छ अथवा चाहिँ गर्दछ, अनि अथवा खान्छ, हिँड्छ, डुल्छ भने जस्तो भयो। अनि सान्दर्भिकता भनेको चाहिँ अब गरेर पारेर सान्दर्भिक हुन्छ भनेर लेख्न सकिन्छ अथवा गरेकोले भनेर पनि लेख्न सक्नुहुन्छ। क्वेसन अनुसार हुन्छ, कसरी आउँछ, सान्दर्भिकता झल्काउनुहोस् भनेर आउँछ कि सान्दर्भिकता प्रस्तुत गर्नुहोस् भनेर आउँछ कि कसरी आउँछ क्वेसन, त्यही अनुसार अलिकति क्वेसन हेरेर पनि हुन्छन्। गुनासो र समस्याको शीघ्र समाधान गर्नु पनि पत्र व्यवहारको चाहिँ तपाईँको उद्देश्य हो, होइन। गुनासो र समस्याको शीघ्र समाधान गर्नु, किन पत्र व्यवहारबाट पत्रबाट आउने हो नि त गुनासो अथवा समस्या पनि, समस्याको बोध पनि पत्रबाट आउने हो, होइन। त्यसका माध्यमबाट चाहिँ तपाईँ गुनासो र समस्याको शीघ्र समाधान पनि गर्न सकिन्छ। गोपनीयता कायम गर्नु, होइन, पत्र गोप्य पत्रका माध्यमबाट तपाईँको गोपनीयता कायम हुन्छ कुनै पनि कार्यालयको विषयमा। सस्तो र सुविधाजनक रूपमा खबर आदान प्रदान गर्नु। यसरी तपाईँले पत्र व्यवहारको उद्देश्य अथवा आवश्यकता, महत्त्व भनेर लेख्न सक्नुहुन्छ, होइन। एउटा चाहिँ तपाईँको सूचना र जानकारी समय सञ्चार यसको एउटा उद्देश्य, अर्को संस्थागत स्मरण अर्को एउटा उद्देश्य, संस्थागत स्मरणलाई बलियो बनाउने, त्यसो जनसम्पर्कलाई व्यवस्थित बनाउने, आदेश निर्देश र निर्णयको सञ्चार गर्ने, कार्यालयको ख्याति अथवा प्रतिष्ठा बढाउने, आधिकारिक र औपचारिक रूपमा सूचना प्रवाह, होइन, सूचना प्रवाह गर्ने आधिकारिक औपचारिक रूपमा, असल सम्बन्ध भनेको विभिन्न सरकारहरूलाई बिचमा असल सम्बन्ध, आपसी समन्वय र सहकार्य संस्कृतिको विकास। जति पत्रद्वारा चाहिँ तपाईँको सम्पर्क स्थापित गर्न सक्यो त्यति नै समन्वय सहकार्यको संस्कृति विकास भएर जान्छ। यस्ता कुराहरू चाहिँ तपाईँ लेख्न सक्नुहुन्छ। सङ्गठनको लक्ष्य उद्देश्यलाई प्राप्ति गर्न सहयोग पुर्याउन, अरू अरू तपाईँ आफ्नो तरिकाले एड गरेर पनि लेख्न सक्नुहुन्छ। अब तपाईँको एउटा असल पत्रमा हुनुपर्ने गुणहरू अथवा चाहिँ तपाईँको पत्र व्यवहारका गुणहरू अथवा चिठीका गुणहरू यस्तै यस्तै लेखेर आउँछ। एउटा असल चिठी हुनलाई के कस्ता गुणहरू आवश्यक पर्छ भनेर सोध्छ, अथवा चाहिँ तपाईँको पत्रमा हुनुपर्ने गुणहरू अथवा पत्र व्यवहारका लागि आवश्यक पर्ने गुणहरू यस्तै यस्तै सोध्यो भने हामीले के लेख्ने भनेर हेऱ्यो भने यहाँ त्यो सर्कलमा भित्रबाट मैले एरो ल्याएर देखेका कुराहरू तपाईँले आफ्नो तरिकाले लेख्न सक्नुहुन्छ। र असल पत्र हुनलाई त्यसमा के कस्ता तत्त्वहरू आवश्यक पर्छ अथवा के कस्तो गुणहरू आवश्यक पर्छ भनेर हेऱ्यो भने अब जताबाट सुरु गर्दा तपाईँले यही लेख्नुपर्छ भने।